मेटाउन केही बेर लाग्दैन भनेर धम्कीपूर्ण जुन चाहिँ उहाँले सम्भाषण एउटा के अरे नाम्चेबुङको एउटा भाषणमा दिनुहुँदै थियो, त्यो एउटा उदेक लाग्दो। र उहाँहरू त्यहाँबाट के बुझ्यौँ हामीले भन्दाखेरि चाहिँ उहाँहरू पुरा फ्रस्ट्रेसन हुनुभएछ। अब उहाँहरूलाई थाहा भएछ कि अब हाम्रो सरकार जाँदैछ, हामीले सरकार चाहिँ कसरी जोगाउनु पर्छ, अब उपाय छैन। तर एडोकको चाहिँ आज एकदम ओझेलमा परेको हामीले देखिरहेको छौँ। एडोकमा पनि धेरै लामो समय उहाँहरूले समय बिताएको छ। 9000देखि उहाँहरूको सेलेरी छ आजको महँगाइमा। कतिजना एडोकले पनि मलाई भन्नु हुँदैन भन्ने खालको एउटा गुनासो चाहिँ हामीले एडोककोबाट आएको छौँ। र एडोकको कर्मचारीको लागि चाहिँ हामीले कसैलाई थिचोमिचो गरेर राजनीति गरेका छैनौँ, राजनीति शिकार बनाएका छैनौँ भनेर उहाँले आज हामीले कसैलाई हेपेर, कसैलाई धम्की दिएर, कसैलाई कसैको ट्रान्सफर गर्छु भनेर। अनि अर्को कुरा हामी सोच्छौँ, जुन समुदायमा लगातार अन्याय गरेको छ त्यो 4जना विद्यार्थीहरूलाई रेस्ट्रिक्टेड गर्यो उहाँहरूले, आतङ्कवादीसम्म भने उहाँहरूले अदालतमा जानु पर्यो, अदालतको दरवाजा खटखटाउनु पर्यो, अनि उहाँहरूले न्याय आफूले हासिल गर्यो। के त्यो धम्की थिएन? त्यो अत्याचार थिएन? त्यसरी नै केशव सापकोटालाई जुन पाराले तल उहाँलाई आक्रमण भयो, पुलिसको घेराबाट लगेर कुटपिट गर्दा आजसम्म त्यो व्यक्तिलाई कारवाही भएन, तर राम्रो राम्रो जग्गा दियो, के अत्याचार गरेन एउटा समुदायमाथि? आज त्यही समुदायले विगतमा एसकेएम पार्टीलाई चाहिँ भरपूर सपोर्ट गरेर सरकारमा पुर्याएको थियो भने आज त्यही समुदायमाथि चाहिँ उहाँले त्यो खालको दमन र अत्याचार गरेको हामीले देखेको छौँ। हामीलाई पनि त्यसको चोट लाग्छ र त्यसको परिणाम आउने 24मा पर्खिनुपर्छ उहाँहरूले। अब धेर छैन, पहिला जसरी उहाँहरूले साथ पाएको थियो यो पालि त्यसरी नै साथ पाउँछ कि पाउँदैन उहाँहरूलाई थाहा भइसकेको छ। म यहाँबाट तपाईँहरूलाई यो कुरा जनाउन चाहन्छु। र उहाँले अर्को पनि भन्नुहुँदै थियो, हामीले धम्की कसैलाई दिएको छैनौँ, आजसम्म धम्की दिएको छैन। हाम्रो मुख्यमन्त्री त यति सोझो हुनुहुन्छ, उहाँले कस्तो राम्रोसँगले सबैलाई अँगालेर पक्ष विपक्षलाई अँगाल्नु भएको छ। हामीले अँगालेका छौँ, हामीले सबैलाई विकासहरू बराबर गरेका छौँ, हामीले कसैलाई कहीँ ट्रान्सफर गरेका छैनौँ भनेर पनि भन्नुहुँदै थियो। ट्रान्सफर गरेको छैन भने यहाँ सिक्किममा काम गर्दै गरेको कर्मचारीलाई चाहिँ अलिकति विपक्षहरूसँगको नेताहरूसँग बोलेको अभियोग लगाएर तल सिक्किम हाउस र तल सेवा भवनतिर पठाएको त छर्लङ्गै छ, बाहिरसम्म पठाएको छ। त्यति मात्र नभएर श्रीमान नोकरीमा छ भने श्रीमतीलाई गएर धम्काउने, तेरो श्रीमतीलाई श्रीमानलाई ट्रान्सफर गर्छु सम्झाउनु भन्ने, अनि श्रीमती नोकरीमा छ, कर्मचारी छ, तर ऊ चाहिँ उसको श्रीमान चाहिँ सामाजिक कुनै कामहरू गर्दैछ, कुनै एनजिओमा काम गर्दैछ भने तैँले आफ्नो श्रीमतीलाई सम्झाइनस्, आफ्नो श्रीमानलाई सम्झाइनस् भने तिमीहरूको यो गर्छु त्यो गर्छु, ट्रान्सफर अर्डर निकाल्छु भनेर ब्ल्याकमेलिङ गरेर लास्टमा पार्टीमा जोइन गराएको प्रमाण हामीसँग छ। यतिसम्म सिक्किममा भएको हामीसँग प्रमाणहरू छ। प्रमाण चाहिन्छ भने हामी उहाँहरूलाई दिन्छौँ। अनि अर्को धम्कीको कुरा उहाँले भन्नुहुन्छ हामीले धम्की दिएनौँ भनेर। गोले साहबले कुनै एउटा सभामा भन्नुभएको छ, यो शोषक यो सामन्तीहरूलाई हामी ठिक पार्छौँ, घरभित्र पसी पसी ठिक पार्छौँ, के सम्झेको छ भनेर उहाँ एउटा मुख्यमन्त्रीको जस्तो गरिमामय पदमा, संवैधानिक पदमा बसेको व्यक्तिले यस्तो अशोभनीय शब्द बोलेको जेकब खालिङज्यूलाई थाहा छैन रहेछ। म उहाँलाई रिमाइन्ड गराउन चाहँदैछु, उहाँले हामीले धम्की दिएको छैन भनेर उहाँले भन्नुहुँदै थियो। अनि अर्को धम्की छ, हामीलाई अन्डर एस्टिमेट नगर्नु, हामीलाई अन्डर एस्टिमेट नगर्नु, पीएस गोलेको टिम तयार छ भनेर भन्नुभएको त्यो धम्की होइन भने के हो? सहानुभूति दिएको हो? यो पनि म उहाँलाई सोध्न चाहन्छु यहाँबाट। अनि अर्को पनि धम्की छ, धम्की नम्बर 2 भने धम्की नम्बर 3 छ। हेर्नुहोस्, 2024 को चुनाव सकेपछि सरकार हामीले हर हालतमा बनाउँछौँ, अनि त्यसको हिसाब किताब चाहिँ हामी कता कता चम्किएर कुद्नेहरूको हिसाब किताब हामी गर्छौँ। त्यो धम्की होइन भने के हो? जेकब खालिङज्यूलाई फेरि त्यो पनि म प्रश्न गर्न चाहन्छु। मुख्यमन्त्रीले उहाँले बोल्नु भएको छ, अनि खालिङज्यूले पनि त्यसलाई समर्थन गर्नु भएको छ। अनि उहाँले भन्छ हामीले धम्की दिएको छैनौँ। सिक्किमे जनतालाई उहाँहरूले अन्डर एस्टिमेट गर्नुहुँदैछ। अनि अर्को कुरा यहाँ आउँछ, गाईको बाछा गाईले गाईकै बाछा चाट्छ, भैँसीको पाडो चाट्दैन भन्नुभएको छ। त्यो भन्नुभएको के हो?
अनि म मुख्यमन्त्री भन्दा बेसी म चाहिँ पार्टी अध्यक्ष भएर काम गर्छु, मैले त्यसरी काम गर्नुपर्ने रहेछ भनेर त्यो पनि अप्रत्यक्ष रूपमा सिक्किमे जनतालाई धम्की दिएर भोट हटाउने एउटा हटखण्ड मात्रै उहाँले गरेको देख्दा देख्दै यत्रो कुराहरू छ। अझै हामीले भन्नु हो भने एउटा डायरी छ डल्लै। यस्तो कुराहरू गर्दा जेकब खालिङज्यूले त धम्की दिएको छुइनँ भन्नुहुन्छ। उहाँको सायद धेरै कामको बोझ भयो होला उहाँलाई। अब उहाँको राम्रो राम्रो कार्यकर्ताले रिजाइन ठोक्दैछन्। अब कोड अफ कन्डक्ट लागेपछि पहिरो जानेवाला छ। त्यसले गर्दा उहाँहरूको मानसिक सन्तुलन चाहिँ उहाँले गुमाउनु हुँदै रहेछ र उहाँलाई म सहानुभूति दिन्छु। उहाँले यसो डाक्टर पनि जाँच गर्दै गर्नुपर्छ। म सहानुभूति उहाँलाई यहाँबाट दिन चाहन्छु। अनि बेसी अब हामीले हेर्नुहोस्, एकजना मन्त्रीले पनि भन्नुहुँदै थियो हामीले चाह्यौँ भने 3 महिनामा शेष गर्छौँ भनेर कुनै एउटा विपक्षको नेतालाई पनि देखाउनु भएको छ। म नाम लिँदिनँ। 3 महिनामा शेष गर्छु भन्नुभयो एउटा गरिमामय पदमा बसेर। अनि एफआइआर लज भयो भने पनि उहाँहरूले कुनै कारबाही त्यहाँमाथि हुँदैन। कयौँ एफआइआरहरू भएको छ, पनि एफआइआरहरू के अरे लाँदाखेरि त्यो एडमिट नभएको पनि हाम्रो अगाडि छ। र सिक्किममा सरकार यस्तो पाराले चलिरहेको छ र उहाँले धम्की दिएको छैन भन्नुहुन्छ, तर 24को पछाडि हामी हिसाब किताब गर्छौँ भनेको छ। तर सिक्किमे जनताले साइलेन्टली बसेर हिसाब किताब चाहिँ गरिसकेको छ। कुन कुन ठाउँमा के के हुन्छ भन्ने कुरा सबै हिसाब किताब गरेको प्रत्यक्ष अब हामीसँग जनताहरू जोडिएका छन् र उहाँहरूले सोचिसकेका छन् बाहिर निस्क्यो भने कुटपिट हुन्छ, हमला हुन्छ, परिवारलाई धम्की दिन्छ। त्यसले गर्दाखेरि साइलेन्ट बसेर योपालि जनताले कसलाई राख्नुपर्ने कसलाई ल्याउनु पर्ने कुराहरू चाहिँ सोचेको हामीले धेरै जनताबाट त्यसको फिडब्याकहरू पाइरहेका छौँ। आज हेर्नुहोस्, कुनै काम गर्नु सकेको छैन। उहाँहरूले भन्छ हामी डिलिट गर्न सक्छौँ, सरकारकोमा क्षमता छ भनेर भन्नु हुँदैछ। कसैले पाएको नोकरी खारिज गर्न सक्छौँ, हटाउन सक्छौँ भन्नुहुन्छ। तर म आज प्रश्न गर्छु, उहाँहरू सरकारमा बसेको 5 वर्ष भयो, आज एउटा राज्यको मुद्दा, राज्य स्तरीय मुद्दा कुन कुन चाहिँ काम गर्नुभयो? सीबीआई ल्याउँछु भन्नुभयो, कतिजनालाई पक्रिनु भयो। अब सिक्किमे जनतालाई चुनाव अगाडि हिसाब दिनुपर्छ उहाँहरूले। सीबीआई कहाँबाट ल्याउनु भयो कि ल्याउनु भएन कि, को कसलाई आजसम्म सीबीआईले हिरासतमा लिएको छ, त्यसको पनि जानकारी हामी माग्छौँ। अनि inner line permit committee बनाएको थियो सरकारले। इनर लाइन पर्मिटको कमिटीले कहाँ पुर्यायो त्यो कुरा? इनर लाइन पर्मिट के चुनाव अगाडि लागू हुन्छ कि हुँदैन, त्यसलाई ल्याइन्छ कि इम्प्लिमेन्ट हुन्छ कि हुँदैन, त्यो पनि सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ। अनि अर्को छ एलटी सिट। एलटी सिटको बारेमा यहाँनिर एलटी समुदायका व्यक्तिहरूले कतिपल्ट सरकारलाई मेमोरेन्डम चढाए। उहाँहरूले एउटा जुलुस जस्तो गरेर सरकारको ध्यान आकर्षण गराउनु खोजे, तर पनि विडम्बना सिक्किमका मुख्यमन्त्री तामाङ समुदाय हुनुहुन्छ, एमपी तल इन्द्रहाङ लिम्बू समुदायबाट हुनुहुन्छ। अनि बीजेपी र एसकेएमको यति राम्रो गठबन्धन छ, अहिले राज्यसभाबाट हामीले देखेका छौँ। यस्तो बेलामा पनि उहाँले लिम्बू तामाङको सिट रिजर्भेसन गर्नु सक्नु भएन। आज उहाँले किन चुनावभन्दा अगाडि हामी माग गर्छौँ, चुनावभन्दा अगाडि चाहिँ लिम्बू तामाङले आफ्नो रिजर्भेसन सिटबाट चुनाव लड्नु पाउनुपर्छ। त्यो माग सिक्किम प्रदेश कङ्ग्रेसले गर्छ। किनभनेदेखि अल्मल्याएर उहाँहरूलाई भिरको चिचिन्डो बनाएर राख्नु पाउँदैन सरकारले, किनभने कोर्टले पनि फैसला दिइसकेको छ, अब सरकारको हातमा छ। सरकार गम्भीर छैन यस विषयमा। यो कुराहरू पनि हामी गर्छौँ। र नेपाली सिटको कुरा आज कहाँ गयो? उहाँले नेपाली सिटको कुरा गर्नु भनेर कसम खानुहुन्थ्यो। 30,000 नोकरीको कुरा कहाँ गयो? त्यो पनि हामी सोध्न चाहन्छौँ। 12 लेफ्ट आउट कम्युनिटीको कुरा कहाँ पुग्यो? सरकारले त्यसलाई के गर्दैछ? चुनाव अगाडि यसलाई कार्यमा ल्याउँछ कि ल्याउँदैन? हामी यहाँबाट सोध्न चाहन्छौँ। यस्तो जटिल कुरा कामहरू चाहिँ एउटा गर्नु नसक्नु अनि सिक्किमको कर्मचारीलाई धम्की दिनु, ड्राइभरलाई धम्की दिनु, के अरे यता हेरे कन्ट्र्याक्टरलाई धम्की दिनु, अनि धम्कीले चाहिँ अब यो चाहिँ 21औं सदी हो। प्रत्येक घरमा आजभन्दा 10-15 वर्ष अगाडि एक घरमा क्लास 12 गर्ने अथवा ग्रेजुएसन गर्ने मात्रै थियो भने चाहिँ अब प्रत्येक घरमा नपढेको पनि एउटा न एउटा मास्टर बसेको छ, मास्टर गरेर बसेको छ। भनेदेखि यस्तो बेलामा 21औं सदीमा पनि म ढाँटेर राजनीति गर्छु, म धम्क्याएर राजनीति गर्छु भन्ने भुल नगर्नु म उहाँहरूलाई सुझाउ दिन्छु यहाँबाट। अनि अर्को कुरा आउँछ, अब हेर्नुहोस् उहाँहरूले के के गर्यो, यो ठुलो काम त गर्नु सकेन, तर केन्द्र कानुनहरू गठबन्धनमा सरकारमा बस्यो, कति मजाको सरकार छ, उहाँहरूको बीजेपीसँग राम्रो तालमेल छ, अनि केन्द्रीय कानुनहरू भटाभट सिक्किममा हाल्यो, मोटर भेहिकल एक्ट आयो, one nation one ration card पनि हाल्यो, त्यसरी सीएए आयो, एनआरसी, यस्ता कैयौँ कैयौँ यहाँनिर हामीले हेऱ्यौँ। झन् खतरा सिक्किमको लागि खतरनाक एउटा सिक्किमको एउटा 371 स्पेसल प्रोभिजनलाई चुनौती दिएर वित्त विधेयक 2023 सिक्किममा आयो, के अरे लागू भयो, तोडमोड भयो, 371लाई तोडमोड भयो। जसरी हेरौँ अगाडि वित्त मन्त्री सिक्किम आउनुभयो, भव्य स्वागत भयो, उहाँ जानुभयो, वित्त विधेयक आयो, सिक्किममाथि एउटा हमला भयो। हिजो अस्ति पनि उहाँ आउनुभयो, आएर फर्केर जाने बित्तिकै राज्यसभा उहाँहरूले लग्यो। सिक्किममा बेचेको बेचेकै छ, पहिला दुईटा सिट बेच्यो, अब सरकार बचाउनुलाई फेरि राज्यसभा बेच्दैछ। यता लेख्यो भने सिक्किमको एउटा राम्रो राम्रो जग्गा जमिनहरू मित्तल पित्तलहरूलाई दिँदैछ, सबै बेच्दैछ। अनि यो सरकार चाहिँ बेच्नुमा माहिर रहेछ, व्यापारी रहेछ। अनि यो सरकारको साँठगाँठ चाहिँ व्यापारीहरूसँग छ, सिक्किमेसँग छैन। सिक्किमेको कर्मचारीलाई गाली गर्छ, त्यहाँको मित्तल र पित्तलहरूलाई अग्रवालहरूलाई चाहिँ फाइदा पुर्याउने यो सरकार हो। सिक्किमे जनताले बुझ्नुपर्छ। अब सिक्किमे जनताले सोच्ने दिन आएको छ, चुनाव नजिक छ, तपाईँहरूकोमा कुनै हतियार छैन यो सरकारलाई प्रयोग गर्ने, तर एउटै मात्रै हतियार छ, त्यो हतियारसँग चाहिँ सरकारलाई तपाईँले चित बनाउन सक्नुहुन्छ, त्यो मतदानको हतियार हो। अब तपाईँहरूले सोच्नुपर्छ सिक्किमको लागि। आज हेर्नुहोस्, तपाईँले दुईटा सिट पहिला बेचेर उहाँ मुख्यमन्त्री हुनुभयो, उहाँको सबै कानुनी व्यवस्थामा अडचनहरू थियो, बीजेपीमा जाने बित्तिकै गङ्गाजल छर्केर उसलाई शुद्ध बनाइहाल्यो, मुख्यमन्त्री हुनुभयो। अनि अहिले पनि अडचन आएको थियो, सरकार घरिघरि घरिघरि साह्रो पर्दै थियो, अहिले राज्यसभा दिनुभयो। हेर्नुहोस्, राज्यसभा जो सरकार छ उसको हातमा जान्छ, किनभने एमएलएहरूले छान्ने हो राज्यसभा। अनि मेजोरिटी त एसकेएममा थियो, एसकेएम पार्टीमा मेजोरिटी हुँदा हुँदै बीजेपीलाई जसको चाहिँ 1.6% मात्रै भोट पर्सेन्टेज थियो, 47 पोइन्ट त्योभन्दा अलिकति ज्यादा उहाँहरूको भोट पर्सेन्ट थियो र 1.6% भोट पर्सेन्ट भएकोलाई चाहिँ उहाँहरूले राज्यसभामा आज निर्विरोध हुनुभयो। लु भन्नुहोस् त, बेच्नुभयो। अनि मैले हेर्दै थिएँ यताबाट, त्यहाँनिर हेरेँ, किनभने डिआर थापाले धेरै पल्ट, श्रीमान डिआर थापाज्यूले, बीजेपी अध्यक्षले धेरैपल्ट एट्र्याक्ट गर्नुहुन्थ्यो, उहाँले एसकेएमलाई एट्र्याक्ट गर्नुहुन्थ्यो, यहाँ घोटाला गर्यो, त्यहाँ घोटाला गर्यो, यो गर्यो, त्यो गर्यो। अस्ति नोमिनेसन फाइल गर्दा डिआर थापाज्यू र उम्मेदवार एकपट्टि हुनुहुन्थ्यो, गोले साहब चाहिँ नुन खाएको कुखुरा जस्तो भित्तामा पर सोफामा बसिरहनु भएको थियो। अब सरकार कसरी गरेको छ भने अहिले एसकेएम पार्टीको सरकारले अमित शाहको टाङमुनि मन्टो हालेको छ, टाङमुनि मन्टो हालेको छ। किन भन्दाखेरि जब गोले साहबले अमित शाहसँग एउटा गोप्य सम्झौता गर्नुभयो, उहाँसँग भेटेर बातचित भयो, उहाँको मिटिङ भयो, त्यहाँबाट आएपछि यो डिक्लेयर भएको छ। र त्यो सम्झौता के गर्नुभएको छ, उहाँलाई भेटेर के कारणले चाहिँ यो सिट छोड्नु भएको छ, त्यो चाहिँ सिक्किमे जनतालाई चुनावभन्दा अगाडि बताउनुपर्छ। उहाँले केही न केही त भएको छ, केही न केही मसौदा भएको छ, अनि उहाँले छोड्नुभयो। र डिआर थापाज्यूले भन्नुहुँदै थियो एसकेएम पार्टीले बिना शर्त हामीलाई समर्थन दियो भन्नुहुँदै थियो भने एसकेएम पार्टीले चाहिँ भन्दै थियो हामी सिक्किम र सिक्किमेको हितको लागि चाहिँ उहाँहरूलाई हामीले समर्थन गर्यौँ भन्नुहुँदै थियो। भनेपछि हिजो अस्तिसम्म उहाँहरू एकाअर्कालाई भन्नुहुन्थ्यो भने आज एउटा सिक्काको दुईटा पाटा हामीले देख्यौँ, उहाँहरू एउटै सिक्काको दुईटा पाटा हो। अनि सिक्किममा जति पनि कानुनहरू, केन्द्रीय कानुनहरू अहिले आउँदैछ, अनि वित्त विधेयकहरू आयो, यो सबै आउनुको पछाडि चाहिँ यही दुईटा पार्टीको मिलीभगत छ, मिलीभगत छ। त कुटेको जस्तो गर, त म कुटेको जस्तो गर्छु, त त रोएको जस्तो गर भनेर त्यो क्या एउटा नाटक मात्रै खेलेको आज स्पष्ट भयो। अब सिक्किमे जनताले यो चाहिँ बुझ्नुपर्छ, एसकेएमलाई भोट दिनु भनेको बीजेपीलाई दिनु हो, अनि बीजेपीलाई दिनु भनेको एसकेएमलाई दिनु हो। अनि बीजेपी पार्टी चाहिँ कुनै हालतमा पनि सिक्किमको लागि सही छैन। जतिपल्ट यहाँनिर कामहरू भयो बीजेपीले सिक्किमको हितमा एउटै काम गरेको छैन, यहाँ नाटक मात्रै गरेको हामीले स्पष्ट रूपले देखेका छौँ। अनि बीजेपी ल्याउनु भनेको चाहिँ मणिपुर सिक्किममा ल्याउनु हो। म 3 दिन मणिपुर बसेर आएको, एक दिन नागाल्यान्ड बसेर आएको। त्यहाँको समुदाय बिचमा कोकी र मेतै दुईटा समुदायको बिचमा यति मिलेर बस्ने, पहिला त्यहाँको हामीले कोकी समुदायलाई भेट्यौँ अलगै, उहाँहरूसँग बुझ्यौँ। यता अर्को समुदायसँग बुझ्दाखेरि उहाँहरूले अहिले के भन्दैछ भने यो सबै जड, त्यहाँ हजारौँ मान्छे मर्यो, कयौँ घर तोडियो, त्यहाँनिर कति कति बलात्कारहरूसम्म भयो, नानीहरूसम्म मारियो, तर कतिको डेड बडी पनि आज भेटेको छैन। यसको सबैभन्दा ठुलो जड चाहिँ बीजेपी भन्दैछ। आज अस्ति जिताएकै बीजेपीलाई आज दोष लाउँदैछ। बीजेपीको कारणले, बीजेपीको त्यहाँको सरकारको गलत फैसलाले गर्दा त्यहाँनिर उग्र त्यो आन्दोलन भयो। आन्दोलन गएर भोलिको दिनमा त्यहाँनिर एकदम हिंसक भयो, आगजनी भयो, मारामार भयो। त्यहाँदेखि चाहिँ एक पक्षले अर्कोलाई, अर्को पक्षले अर्कोलाई गर्दाखेरि त्यहाँनिर अहिले कस्तो स्थिति भएको छ भन्दाखेरि तपाईँ हामी पनि त्यहाँ घुम्न नसक्ने स्थिति छ। एउटा आइडेन्टिटी कार्ड तपाईँहरूले बोक्नु भएको छैन, त्यो मान्छे गायब हुन्छ। हामी जाँदै थियौँ, एक ठाउँमा हामीलाई रोकियो, रोकेर आइडेन्टिटी चेक गर्यो। सबैभन्दा पहिला हामी गेटमा पुग्यौँ, त्यहाँ जहाँनिर उहाँ मणिपुरको जुन चाहिँ हामीले बोर्डर पुग्यौँ, बोर्डर पुग्दा हामीले इनर लाइन पर्मिट बनाएको थिएन। अनि हामी गयौँ, त्यसको प्रोसेस हामीले गर्दा त्यहाँनिर चेकिङ भयो। चेकिङ हुँदाखेरि हामी चाहिँ यस्तो यस्तोमा गएको, कङ्ग्रेसको चाहिँ भारत जोडो यात्रामा गएको भनेर भन्दाखेरि तपाईँहरूको केही छ भन्दाखेरि हाम्रो कङ्ग्रेसको आइडेन्टिटी कार्ड थियो, आइडेन्टिटी कार्ड हुन्छ। त्यो आइडेन्टिटी कार्ड देखाउँदा उहाँहरूले भन्नुभयो तपाईँहरू नेसनल पार्टी हो, यो आइडेन्टिटी कार्डले इनर लाइन पर्मिट बनाउनु पर्दैन भनेर उहाँहरूले छोड्नुभयो। तर जाँदा चाहिँ तपाईँहरू होसियारले जानुहोस् भन्नु, अरू आइडेन्टिटी कार्ड र जुन चाहिँ हामीसँग भएको आधार कार्ड चाहिँ तपाईँहरूले बोक्नुपर्छ। उहाँ जाँदाखेरि हामी एकदम बिचमा गयौँ, एउटा बोर्डर दुईवटा डिस्ट्रिक्टको बोर्डरमा पुगेपछि त्यहाँनिर कुकी समुदायले चाहिँ एउटा टेन्ट हालेर बसेको रहेछ। जबसम्म हामीले सेपरेट एडमिनिस्ट्रेसन पाउँदैनौँ तबसम्म शान्ति हुँदैन भनेर पुरा बोर्ड लाएर लेडिसहरू मात्रै ज्यादा बसेको, पुरा सल ओढेको, त्यहाँभित्र अब के थियो उहाँहरूको हाई हतियार, गाडी रोकिदिँदो रहेछ। आइडेन्टिटी कार्ड हामीले देखाएपछि आइडेन्टिटी कुकी समुदायको त्यहाँ बसेको, मेती समुदायको चाहिँ एकजना त्यो भेट्यो र आइडेन्टिटी कार्ड भेट्यो भने निकालेर लान्छ। त्यहाँ गवाई न ड्राइभरले दिन्छ न प्यासेन्जरले दिन्छ, ऊ गायब हुन्छ। त्यसरी 2000 भन्दा बेसी चाहिँ यता एउटा समुदायको र अर्को समुदायको गायब भएको चाहिँ त्यहाँको मान्छेहरूले हामीलाई बताएको छ। र यस्तो अवस्था आज यति मिलेर बसेको चाहिँ झडप त्यहाँ भयो। किनभने एउटा त्यहाँनिर एउटा प्लान्ट उनीहरूले लाउँदो रहेछ कुकी समुदाय। कुकी समुदाय चाहिँ सबैभन्दा बेसी चाहिँ 90% चाहिँ बर्माबाट पहिला शरणार्थीको रूपमा आएर चाहिँ जुन हिल्ली एरिया छ, पहाडी ठाउँमा बसेको रहेछ, उनीहरू चाहिँ त्यहाँको लोकल होइन रहेछ। त्यसले गर्दा चाहिँ मेती भन्ने समुदाय चाहिँ त्यहाँको लोकल जो चाहिँ समतल जग्गामा बसेको छ उहाँहरू, र त्यो पहाडी इलाकामा जम्मै कुकी बसेको छ। त्यसले गर्दाखेरि त्यो जुन चाहिँ ओरिजिनल जातिहरू चाहिँ कतैबाट जाने जग्गा छैन। उहाँहरू धनीहरू फ्लाइटमा गइहाल्छ, तर गरिबहरू कहीँबाट जाने जग्गा छैन। त्यो समुदाय जो ओरिजिनल समुदायको बिचमा चाहिँ रासिन पानी पुर्याउनु चाहिँ गभर्मेन्टले 20वटासम्म ट्रक टाँट लगाएर अगाडि र पछाडि प्रोटेक्सन दिएर त्योहरूको समुदायको बिचमा चाहिँ रासिन पानी आज पुर्याउँदैछ। आज त्यही समुदाय जो चाहिँ त्यहाँको रैती थियो उनीहरूलाई चाहिँ त्यो अवस्थामा पुर्याएको छ, वरिपरि उहाँहरूले घेरेर राखेको छ, सेपरेट ल्यान्ड माग्दैछ। अनि त्यस्तो अवस्था त्यहाँ भएको छ भने बीजेपीले जब जित्यो त्यो अवस्था भयो। र सिक्किमे जनताले बुझ्नुपर्छ, म प्रत्यक्ष रूपमा त्यो ठाउँमा 3 दिन गएर त्यहाँको मान्छेहरूलाई भेटेर आएको मान्छे हो, त्यसले गर्दा मैले प्रत्यक्ष देखेको छु, मैले बनावटी कुरा गरेको होइन। त्यसले गर्दा सिक्किमे जनताले बीजेपीलाई जिताउनु, यहाँनिर बीजेपीलाई हाल्नु भनेको चाहिँ मणिपुर सिक्किममा ल्याउनु हो। अस्ति झन्डै मणिपुर जस्तो भएको, तर सिक्किमको जनता चाहिँ सोझो हुनाले यहाँनिर थामिएको मात्रै हो। अनि यहाँनिर अलिक धम्की दिने नेताहरूले चाहिँ के गर्दैछ भने गाडो देशमा लाटो देशमा गाडो तन्नेरी के भन्छ नि, त्यो भएको मात्रै हो। किनभने सिक्किमे जनता सिधा छ, जति धम्की दिएर पनि चुप लाग्छ, उही पारे बेङ्गलमा गएर यति धम्की नेताले दिनु हो भने यहाँ आगो लाग्छ। त्यसले गर्दा तपाईँ हामीले सोच्नुपर्छ। अब एसकेएम र बीजेपीलाई हामीले देख्यौँ, राज्यसभादेखि छर्लङ्गै देख्यौँ, दुईटा सिट बेत्तामा छर्लङ्ग देख्यौँ। अब योभन्दा हामीलाई उदाहरण केही चाहिँदैन। त्यसले गर्दा सम्पूर्ण सिक्किमी जनतालाई चाहिँ यो आउने चुनावमा चाहिँ तपाईँले हामीलाई दिनुपर्छ भन्ने पनि होइन, त्यसलाई दिनुपर्छ भन्ने पनि होइन, जसले सिक्किमलाई सुरक्षित राख्नु सक्छ, सिक्किमको कानुन व्यवस्थालाई सुरक्षित राख्नु सक्छ, 371 एफ जुन डाइल्युट भएको छ त्योलाई चाहिँ फेरि पनि फर्काइ ल्याउने, त्यसको औचित्यलाई फर्काइ ल्याउन जुन पार्टीले चाहिँ काम गर्छ त्यस्तो पार्टीलाई छानेर तपाईँहरूले पठाउनुपर्छ भन्ने म तपाईँहरूलाई यस तपाईँहरूको माध्यमबाट सन्देश दिँदै मेरो छोटो विचारलाई म यही राख्न चाहन्छु। धन्यवाद।
गोपाल सर, यो आउने इलेक्सनमा तपाईँहरूको कस्तो रोल हुनेछ अनि तपाईँहरूले क्यान्डिडेटहरू कस्तो तयार गर्नुहुनेछ?
हामी क्यान्डिडेटहरू तयार गर्दैछौँ। अब अझै 2-3 महिना छ, अहिले हामीले खुलासा गरिहाल्नु मिल्दैन। हामी चुनौतीको सामना गर्छौँ।
अनि यो तपाईँले धेरैवटा समस्याहरू मुद्दाहरू देखाउनु भयो, यसमाथि अब कङ्ग्रेसको पनि तल सेन्ट्रलमा तपाईँ त एउटा नेसनल पार्टी हुनुहुन्छ है, सेन्ट्रलमा एमपीहरू पनि धेरै हुनुहुन्छ र सिक्किममा जुन चाहिँ आईएलपी मुद्दाहरू भयो, यो भ्रष्टाचारको मुद्दाहरू लिएर एमपीहरूले तल किन आवाज उठाउँदैन यसमा?
सिक्किम तपाईँले देख्नु भएको छ तलको, जति पनि आवाज विपक्षले जति पनि उठाउँदैछ त्यसको सुनवाई आजसम्म भएको छैन। तपाईँले देखिरहनु भएको छ। जस्तै के अरे किसानहरूको विषयमा उठायो, बेरोजगारीहरूको विषयमा उठायो, महँगाईको विषयमा कङ्ग्रेसले लगातार रूपमा कङ्ग्रेसले तल यसको बारेमा कङ्ग्रेस र सहयोगी दलहरूले उठाइरहेको छ र जबसम्म कङ्ग्रेस पार्टी नै सरकारमा पुग्दैन तबसम्म यो बीजेपीबाट सम्भव छैन। जति त्यहाँ उठाए पनि सुनवाई हुनेवाला अहिले छैन।